पहिलो कुरो त यहाँ लेखिएको नै छ। अब 8 को उपदफा 7 बमोजिम पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री नष्ट गर्दा तथा यसमा तह लगाउँदा या व्यवस्थापन गर्दा क्षति भएकोमा त्यस्तो क्षतिको सम्बन्धी धनीलाई नेपाल सरकार वा प्रदेश सरकारले मापदण्ड निर्धारण गरी राहत दिन सक्नेछ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो विषयहरू जस्तो अब कैयौँ कुराहरू अन्तिममा हाम्रो माननीय महेश बर्तौलाजीले राख्नुभएको विषय, यो विषयमा कैयौँ कुराहरू हामी मापदण्डमा बनाएर, जस्तो हाम्रो तीन तहको सरकार छ, स्थानीय सरकार र प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनै तहको सरकारसँग हामी कोर्डिनेसन गरेर जहाँ समस्या हुन्छ, जहाँ कार्यालयबाट रोग नियन्त्रण गर्दाखेरि कैयौँ कुराहरू अब रोग लाग्दाखेरि पशुलाई फेरि मान्छेलाई पनि सर्ने उत्तिकै बढी सम्भावना देखिएको कारणले यसलाई नष्ट गर्दाखेरि कम्तीमा हामीले तीन तहको सरकारसँग कोर्डिनेसन गरेर अझ प्रदेश सरकार र सङ्घीय सरकार कोर्डिनेसन गरेर एउटा परिचालन गरेर त्यसको के रहेछ होइन, क्षति भएपछि त्यसको जुन किसानको पशुमा रोग लागेको र त्यो नष्ट गर्दाखेरि जस्तो हामीले त्यसको लगानी कति छ, त्यो लगानी अनुसार क्षति कति भएको छ, त्यो अनुसारले हामीले कम्तीमा मापदण्ड बनाएर एउटा मापदण्डको प्रक्रियाबाट अगाडि बढाउँछु भने म एउटा मन्त्री भएको हिसाबले यो राख्न चाहन्छु। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ, जहाँ कि हामीले कैयौँ कुराहरू यहाँ मान्यहरूले उठाएका विषयवस्तुहरू अझ अर्को रोग लाग्ने नगिना मान्यजीले राख्नुभएको छ, अझ आउने सम्भावना छ, त्यो यो रोगहरू पनि कैयौँ ठाउँमा जुन खालको हामीले नियन्त्रण गर्दाखेरि जस्तो अब अहिले हाम्रो अघि मान्यजीले राख्नुभएको छ लम्की स्किन लागेर पनि समस्या भएको छ, अहिलेसम्म किसानहरू क्षति नपाइसकेको, क्षतिपूर्ति नपाइसकेको अवस्था, यो समस्याहरू हेर्ने हो भने हामी यो सबभन्दा बढी, म त अघि पनि मैले सुरुमै भनिसकेँ, जति विषयवस्तुहरू उठेको छ एकदम सराहनीय छ, हामी किसानकै पक्षमा बसेर काम गर्ने हो। तर रह्यो कुरो चाहिँ अर्थतन्त्र हामी मजबुत नभइराख्दाखेरि हामी कुन विकल्प रोज्ने हो, कताबाट जाने हो, कसरी हामीले सञ्चालन गर्ने र आम जनताको सरोकारको विषयहरूलाई कसरी सम्बोधन गरेर जाने, हामी एकदम क्रिटिकल अवस्थामा छौँ। अहिले सहज छैन, यति सजिलो छैन। जो हामीले यो बनेको अवस्था हामीले लमसम लाग्छ यो जुन खालको 2055 सालमा जो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055मा जो संशोधन हामी गर्न लागेका छौँ र अघि नै हाम्रो मन्त्रालयबाट जो सम्झनाजीले राखिसक्नुपर्छ, धेरै विषयहरू राख्नुभएको छ। म प्रश्न राख्न चाहन्छु कि हामी कैयौँ कुराहरूलाई सम्बोधन हुन सक्ने कानुन र ऐनभित्रै बसेर हामी यो विधेयक पनि हामीले संशोधन गरेर ल्याउन खोजेको, हामी कैयौँ कुराहरू सुधार गरेर पनि लानुपर्ने हुनेछ। किनकि यो सरोकारको विषय उठेको कारणले हामी लम्की स्किनले पनि धेरै मान्छेहरूको समस्या बनाएको छ, कुखुरामा पनि लाग्ने रोग, त्यसपछि बङ्गुरमा पनि लाग्ने रोग, गाई भैँसीमा पनि लाग्ने खालको जुन रोगहरूले गर्दाखेरि हामी नियन्त्रण गर्नलाई पनि हामीले कम्तीमा पालिका पालिकामा अब भेटनरी डाक्टरहरू पनि पठाउने हो कि भने त्यो खालको पनि हाम्रो मन्त्रालयमा गहन छलफलहरू भइरहेको छ र यो अनुसारले हामी कन्ट्रोल जबसम्म हामी गर्न सक्दैनौँ, पहिला त रोग लाग्नुभन्दा पहिला हामी लाग्न नदिने खालको त्यो खालको कदम पनि चाल्नुपर्छ, लाग्न नलाग्न दिने र जब लागिसकेपछि क्षति भइसकेपछि त्यसको व्यवस्था गर्नलाई हामी फेरि पनि एउटा ऐनमै बसेर कानुनमै बसेर हामी अगाडि बढाउँछौँ जस्तो लाग्छ। र सबै मान्यहरूले जो खालको राख्नुभएको छ धेरै सान्दर्भिक कुराहरू छ, किनकि कृषि अगाडि बढ्यो भने मान्य सदस्यहरू देश अगाडि बढ्ने भयो के, कृषि नै अगाडि बढ्न सकेन, आम जनताको सरोकार यसैसँग जोडिएको छ। हामी यदि सम्बोधन गर्न सकेनौँ भने मान्छे भोकले पनि मर्ने अवस्था आउने सक्ने पनि हुन सक्छ। र हामी एकदम क्रिटिकल, हामी सिरियस ढङ्गले हामी सबैजना सोचेर कृषि मन्त्रालय एक त हामीले बजेट हेर्ने हो भने म अहिले म भएको बेलादेखि पौने लमसम 2 महिना हुन लागेको छ, हामीसँग बजेट चलाउनु पर्ने पहिलाको सिलिङ 51 अरब छ, 30 अरब खादमलमा जान्छ, 21 अरबमा प्रशासनिक खर्च र अरू अरू विभागमा जो पुरानै कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ, अधुरो कोही अधुरो छ त्यो पुरा गर्नुपर्ने छ। अनि हामी सबै गर्दाखेरि उबार उबोर गर्दाखेरि 12 करोड हामीसँग माग आएको अहिले 18 अरबभन्दा माथि नागिसक्यो। अब मान्य सदस्यहरूको पनि फाइल छ, थाङको थाङ छ, मन्त्रीज्यूहरूको फाइल पनि थाङको थाङ छ। मेयर उपमेयरहरूको कुरा गर्ने भने वार्ड अध्यक्षहरूको लमसम लाग्छ 77 जिल्ला नै छोएको अवस्था छ। 77 जिल्लाबाटकै आएको छ 18 अरबभन्दा माथिको। अब भन्नुहोस् तपाईँहरू कसरी अब बजेटलाई अघि मान्यले राख्नुभएको छ धेरै कुराहरू कि हामी अब मान्यहरू के को लागि त मान्छे आशा गरेको छ, आशामा हामी तर फेरि पनि हामी निराशभित्र पनि आश त खोज्नु पर्यो। कोही मान्छेहरू निराशै निराशमा भएर हामी सधैँ नेगेटिभ थिङ्किङबाट हामी गयो भने फेरि केही पनि सुधार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एग्रिकल्चरको लागि जहाँसम्म लाग्छ हामी सबैजना जो ऐन यो विधेयक केही संशोधन गर्ने विधेयक विषय आएको छ र मान्यज्यूहरूलाई मैले अघि पनि भनिसकेँ, मेन हामी स्रोत साधन र जनशक्ति जुटाउन सक्यो भने हामी सबै कामहरू मेन अर्थतन्त्र, पहिलो कुरो अर्थतन्त्र र त्यसपछि स्रोत साधन र जनशक्ति हामीले त्यो गर्न जुटाउन सक्यो भने भ्याएसम्म हामी हरेक विषयहरू तपाईँहरूको विषयहरू संशोधन गरेर हामीले भए पनि संशोधन गरेर पनि हामी संशोधन गर्छौँ भनिरहेको छु त अघि नै मैले भनिसकेको छु।
सभापतिज्यूलाई नि गराउनु पर्यो। उसले खोलेको छ, त्यही भएर।
त्यस कारणले गर्दाखेरि धेरै कुरा राखिरहनुभन्दा कामको प्रतिफल के हुन्छ, कामको रिजल्ट देखाउने गरी अगाडि बढौँ, यति नै भन्दै धन्यवाद।